साथीहरू, भर्खरै मात्रै आइसिसीले चाहिँ सार्वजनिक गरेको जुन सूचनामा हामीले हेर्ने भने चाहिँ जति पनि नेपाली क्रिकेट फ्यान्सको लागि चाहिँ एकदमै खुसीको कुरा आएको छ। आइसिसीले सार्वजनिक गरेको खबरमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब नेपालले भने सजिलैसँग टि-20 वर्ल्ड कप यानि कि 2026 को टि-20 वर्ल्ड कप चाहिँ खेल्ने पक्का जस्तै भएको छ। किनभने नेपाल र ओमानले चाहिँ 2024 को टि-20 वर्ल्ड कप खेलेसँगै जुन छनौट चरणको खेल नखेलिकनै टि-20 वर्ल्ड कपको क्वालिफायरको रिजनल फाइनलमा चाहिँ नेपाल र ओमानले चाहिँ डाइरेक्ट खेल्ने भएका छन्। तर पनि यसै बिचमा चाहिँ अब खुसीको कुरा चाहिँ के आएको छ भन्दाखेरि चाहिँ आइसिसीले चाहिँ अब एसिया र इस्ट एसिया पेसिफिकलाई चाहिँ मर्ज गरेको छ, यानि कि अब यसलाई चाहिँ एकै ठाउँमा बनाएको छ। अब साथीहरू, यसलाई चाहिँ मैले तपाईँहरूलाई चाहिँ बुझाउने छु, तर त्योभन्दा पहिला चाहिँ म तपाईँहरूलाई चाहिँ छोटकारीमा बुझाइहाल्ने छु। आखिर अब तपाईँ हामीलाई चाहिँ थाहै छ, टि-20 वर्ल्ड कप 2024 को खेल्ने जति पनि सुपर एटमा खेल खेलेका छन् उनीहरू भने डाइरेक्ट क्वालिफाइड भइरहेको छ र जुन चाहिँ होस्ट टिम छ उनीहरू अलरेडी होस्ट यदि क्वालिफाइड नभएको भए पनि एज अ होस्ट भएर चाहिँ दुईवटा टिमले अलरेडी खेल्न पाउनेछन् भने तिनवटा टिमले चाहिँ ऱ्याङ्किङको आधारमा वर्ल्ड कप खेल्नेछन् भने अलरेडी यहाँनिर चाहिँ 12वटा देशले भने अलरेडी आफ्नो स्थान पक्का बनाइसकेको छ 2026 को लागि। जसमा कुरो गर्ने भने इन्डिया र श्रीलङ्का भने एज अ होस्ट भएर चाहिँ उनीहरूले चाहिँ खेल्नेछन् भने अब त्यस्तै कुरा गर्ने भने सुपर एटमा प्रवेश गरेर चाहिँ टि-20 वर्ल्ड कप 2024 को जसले खेल्यो उनीहरू भने अलरेडी क्वालिफाइड भएको छ। जसमा कुरा गर्ने भने Afghanistan, Australia, Bangladesh, England, South Africa, USA र वेस्ट इन्डिजले सुपर एटको जुन चाहिँ खेल खेलेर उनीहरू भने अलरेडी क्वालिफाइड भइसकेको छ। अब त्यस्तै साथीहरू कुरो गर्ने भने यानि कि टि-20 ऱ्याङ्किङको आधारमा हेर्ने भने चाहिँ टि-20 ऱ्याङ्किङको आधारमा चाहिँ आयरल्यान्ड, पाकिस्तान र न्युजिल्यान्डले अलरेडी स्थान बनाइसकेको छ भने अब भने 12वटा देशले चाहिँ अलरेडी स्थान बनाउँदाखेरि चाहिँ अब भने बाँकी 8 देशले चाहिँ यहाँनिर टि-20 वर्ल्ड कप 2026 क्वालिफाइड गरेर आउनेछन्। जसमा भने कुरा गर्ने भने नेपालले पनि क्वालिफाइड गर्नुपर्नेछ, तर जसको लागि भने नेपाल र ओमानले भने जुन छनौट चरणको खेल चाहिँ नखेलिकनै डाइरेक्ट रिजनल फाइनलमा चाहिँ नेपाल र ओमानले चाहिँ पर्खेर चाहिँ जुन ए र बीबाट चाहिँ क्वालिफाइड भएर आउने जति पनि टिमहरूसँग चाहिँ फाइनलमा चाहिँ खेल खेल्नेछन् भन्ने खालको कुरा आइरहँदाखेरि अन्तत यहाँनिर चाहिँ नेपालको लागि चाहिँ एकदमै खुसीको खबर के आएको छ भन्दाखेरि चाहिँ अब इस्ट एसिया पेसिफिक र एसिया चाहिँ मर्ज भएर अब एकै ठाउँमा खेल्नेछ भन्ने कुरा आइरहेको छ। यहाँनिर कुरा गर्ने भने साथीहरू जाने नेपालको लागि चाहिँ एकदमै खुसीको खबर आइरहेको छ। नेपालको लागि मात्र नभएर जति पनि इस्ट एसिया, जति पनि एसियाको टिमको लागि चाहिँ एकदमै खुसीको खबर आइरहेको छ। किनकि एसियाको टिममा कुरा गर्ने भने जस्तै कि दावेदार टिम मानिने नेपाल, ओमान, दुबई, हङकङ यी टिमहरूलाई चाहिँ एकदमै खुसीको खबर छ। किनभने अब जब इस्ट एसिया पेसिफिक र एसिया जुन मर्ज भएको छ अब यसबाट चाहिँ के छ भन्दाखेरि चाहिँ तिनवटा टिम जानेछ एउटै। जस्तै कि अब पहिला एसियाबाट दुईवटा टिम जाँदै थियो भने अब चाहिँ तिनवटा टिम जानेछ एकै ठाउँ मर्ज भएर। तर यहाँनिर दुःखको कुरा चाहिँ कसलाई चाहिँ भएको छ भन्दाखेरि चाहिँ जुन पिएनजीलाई चाहिँ एकदमै दुःख खबर आएको छ आइसिसीको तर्फबाट। किन पिएनजीलाई दुःख खबर आइरहेको छ भन्दाखेरि चाहिँ पहिला भने कुरा गर्ने भने पिएनजी चाहिँ इस्ट एसिया पेसिफिकबाट चाहिँ खेल्ने भएको कारणले गर्दा चाहिँ इस्ट एसिया पेसिफिकमा पिएनजी भने डाइरेक्ट रिजनल फाइनलमा जहिले पनि खेल्दै गर्दथ्यो। किनभने उसको लागि चाहिँ एकदमै सहज टिमहरू इस्ट एसिया पेसिफिकबाट चाहिँ सहज टिमहरू छन्। जसमा कुरो गर्ने भने जस्तै कि फिलिपिन्स, साउथ कोरिया, जापान यस्तो टिमहरूसँग चाहिँ उनले चाहिँ फाइनल रिजनलमा पर्खेर खेल्ने गर्दथे र यो सँगै उनीहरूले हराएर सजिलैसँग टि-20 वर्ल्ड कपमा चाहिँ भाग लिनु पाउँथ्यो पिएनजीले। अब यतातिर जब मर्ज भएपछि आइसिसीसँग मर्ज हुने बित्तिकै अब नेपाल, हङकङ, ओमान, युएई जस्ता दावेदार टिमसँग चाहिँ खेल्नुपर्छ। यो सँगै कुरा गर्ने भने नेपालले पिएनजीसँग भने धेरै म्याचहरू चाहिँ जितिसकेको छ। सो यो कारणले गर्दाखेरि पनि पिएनजीलाई चाहिँ दुःख खबर छ। अब पिएनजीले चाहिँ कोरिया, जापानहरूलाई हराउने होइन, जुन नेपाल, ओमान, दुबई, हङकङ जस्तो दावेदार टिमलाई हराएर मात्रै वर्ल्ड कप पुग्ने उसको चाहिँ सम्भावना छ। तर यो भने सम्भव छैन भनेर चाहिँ म भन्छु। यदि पहिला खेल हेर्दाखेरि, अब बाँकी पछिको खेल हेर्दाखेरि भने चाहिँ अब पछि नै उसको खेलहरू चाहिँ कस्तो हुन्छ बाँकी खेलहरूमा। तर जति पनि पहिला विगतका खेलहरू हेर्ने भने पिएनजीलाई भने नेपालले धेरै पटक हराइसकेको छ। त्यस्तै दावेदार टिम ओमान, युएई, हङकङले पनि पिएनजीलाई धेरै पटक हराइसकेको छ। यो सँगै अब पिएनजीको भने चाहिँ एकदमै यहाँनिर दुःख खबर भएको छ, जुन आइसिसीले सार्वजनिक गरेको जुन समाचार अनुसार चाहिँ नेपाल लगायत जति पनि एसियामा चाहिँ एसियाको टिमहरू छन् सबैलाई चाहिँ एकदमै खुसीको खबर छ, किनभने पहिला अब दुई टिम मात्रै एसियाबाट जान्थ्यो भने अब चाहिँ मर्ज भएसँगै 3 टिम जाने भएको छ। जसमा कुरा गर्ने भने अब यदि नेपाल ओमान फाइनल खेलेर चाहिँ यदि मानिलिउँ युएई चाहिँ थर्ड पोजिसनमा आयो भने पनि अब युएईले पनि खेल्न पाउने भएको छ। यदि मानिलिउँ युएई र ओमानले चाहिँ फर्स्ट र सेकेन्ड भएर चाहिँ नेपाल थर्ड भयो भने पनि नेपालले पनि अझै खेल्न पाउनेछ। जसमा पिएनजीले यदि जित्यो भने तेस्रो भयो भने पिएनजीले पनि खेल्न पाउनेछ, तर पिएनजीको भने अलिकै गाह्रै छ उसको खेल अनुसार चाहिँ। सो यहाँनिर चाहिँ खुसीको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यही हो कि अब नेपालले चाहिँ दुईवटा म्याच चाहिँ जुन रनर अप र विनर र रनर अप मात्रै हुँदाखेरि खेल्न पाउँथ्यो भने अब इस्ट एसिया पेसिफिकसँग चाहिँ मर्ज भएसँगै यदि नेपाल तेस्रो स्थान नै ल्याए पनि सोझै 2026को चाहिँ टि-२० वर्ल्ड कपमा चाहिँ क्वालिफाइड हुने भएको छ। यो सँगै एकदमै खुसीको कुरा चाहिँ यही हो। तपाईँहरूलाई चाहिँ अब के लाग्छ, नेपालले चाहिँ अब क्वालिफाइड गर्न कति सजिलो छ? तपाईँहरूलाई मनमा लागेको कुरा चाहिँ तपाईँहरूले जस्तो सुकै कमेन्ट गर्न सक्नुहुन्छ। तर मलाई जहाँसम्म लाग्छ अब भने एकदमै नेपालको लागि चाहिँ 2026को यात्रा चाहिँ सहज बनेको छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। तपाईँहरूलाई के लाग्छ? तपाईँहरूले चाहिँ जस्तो जस्तै कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।